नन्दा अब कतै हरा गेलो, कतै हरा गेलो। म खेत रोप्दै थियो उता खेतमा, कहाँ गयो कहाँ गयो र थाहै छैन।
सम्पत्तिको लोभले अब दुईटा दाजुभाइले टर्चर गर्नुभयो कि?
होइन, हामीहरूले केही टचरै गरेर दिइसक्यो, अब दिइसक्यो नि बहिनीलाई, अब सक्यो, हामीलाई सन्तोष छ।
टर्चर गरिदिएको थियो।
छोड्दैन म, मलाई त बहिनी चाहियो, म त छोड्दिनँ अब पूजालाई।
अनि अनि अनि
बहिनी चाहियो मलाई। त्यस्तो बहिनी अब कता छ मेरो बहिनी, के खाँदैछ, दिन्छ कि दिँदैन, कति रुन्छ होला, अनि
जहाँ भए पनि
अनि
जहाँ भए पनि पूजा, तिमीले मम्मी खोज्न हिँडेको, मम्मीलाई चाहिँ सम्पर्कमा, तिमी पनि सम्पर्कमा आउनु पर्यो।
कसरी छोड्नु? मम्मी खोज्न जा।
यहाँ मामा माइजू हुनुहुन्छ, हामी सबै गाउँको मान्छे छौँ। ब्लक चाहिँ तिमीले किन गर्यौ? ब्लक गरेको कारणले गर्दाखेरि तिमीलाई नै शङ्का गरेको मान्छेले।
दर्शकवृन्द, उहाँको बहिनी विवाह गरेपछि एकजना घर जहीँ बस्यो र घर जहीँ बसिसकेपछि 2 वर्ष बस्यो र पेटमा बच्चा हुँदै हुँदै उहाँ घर चाहिँ घरबाट निस्केर गयो। 18 वर्षमाथि फेरि आयो अनि फेरि आइसकेपछि उहाँको बहिनी बसिरहेको थियो। उहाँको बुबा अनि उहाँको मम्मीले उहाँको बहिनी अशक्त जहाँ
होइन, त्यतिखेर बुवा मरिसकेको थियो, बुवा आमा मरिसकेको थियो, अनि आएको थियो।
बुवा मरिसकेको थियो अनि आयो अनि उहाँको बहिनी चाहिँ अशक्त छ, आँखा नि कम देख्छ तर क्लियर बोली छ, तर घरदेखि चाबी लाएर फुत्त निस्केर गयो। यस्तो घटना भयो कि अचम्मै भयो। र उहाँको छोरी आफ्नै छोरी थियो, ती छोरी पनि आमा खोज्छु भनेर उहाँ पनि गायब भयो। आखिर त्यही घर चाहिँ श्रीमानले लग्यो कि भनेर उहाँहरूको ठुलो शङ्का छ र प्रहरीकोमा नि उहाँले निवेदन दिनुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, म अहिले इटहरीको यो कुन ठाउँ
इटहरी 7 बजरा।
बज्रामा आएको छु र उहाँहरू निकै अचम्मित भएको छ, जहाँ त्यत्रो सम्पत्ति छ, बिल्डिङहरू छ, तर किन एक्कासी एकाएक यस्तो भयो भनेर उहाँ पनि अचम्मित छ। त्यस कारणले खोजीको लागि उहाँहरूले मलाई बोलाउनु भएको छ उहाँहरूको घरमा। नमस्ते सर।
नमस्ते।
हजुर,
नमस्ते।
हजुरको के पर्ने?
हाम्रो फुपू पर्नुहुन्छ उहाँ चाहिँ। उहाँ हराउनु भएको भत्ता लिइसक्नुभयो। भत्ता लिइसकेपछि उहाँ सम्पर्कविहीन हुनुभएको छ। कसैलाई जानकारी नदिकन उहाँ घरबाट निक्लिनु भएको छ। अब के भन्नु,
के नाम चाहिँ उहाँको?
पशुपति चौधरी।
पशुपति चौधरी।
हजुर।
पशुपति कुमारी नै लेखाउँछ, पशुपति कुमारी चौधरी।
ए, तपाईँको नाम चाहिँ?
मेरो रविलाल चौधरी।
कति भाइ कति बहिनी?
दुई दाजुभाइ, 4 दिदीबहिनी, जम्मा 6 जना।
4 दिदीबहिनी। सबै दिदीबहिनीहरूलाई अंश दिएको?
अंश त अब सबैलाई भनौँ न, एक दुई कठा एक दुई कठा सबैलाई दिएको छ। यसलाई चाहिँ कान्छीलाई चाहिँ बढी दिएको छ।
कति दिएको कान्छीलाई?
पहिला त 4 कठा दिएको थियो, अनि त्यो बेचेर फेरि 3 कठा जग्गा दिएको छ।
ए, अनि घर एउटा बिल्डिङ पनि छ
एउटा बिल्डिङ पनि छ।
भनेपछि उहाँ अशक्त, आँखा नदेख्ने भएर दिएको, अपाङ्ग नि भयो, खुट्टा पनि देख्दैन?
आँखा देख्दैन, अलिकति अपाङ्ग छ। खुट्टा त टेक्छ कि, तर हिँड्दा चाहिँ अलिकति लखर लखर गरेर हिँड्छ। अनि अपाङ्ग भत्ता पनि खाइरहेछ उसले।
ए, अनि उहाँको छोरीको नाम चाहिँ?
छोरीको नाम पूजा चौधरी।
पूजा चौधरी। के घर चाहिँ बसेको सत्य हो?
अब सत नै भन्नु पऱ्यो नि त सर। पहिला
कति वर्षसम्म बसेको?
कति वर्ष, त्यो 1.5-2 वर्ष यस्तै बस्यो, त्यो त याद भएन होइन सर।
के हो उहाँको नाम?
राजकुमार चौधरी।
चौधरी। अनि त्यसपछि पेटमा बच्चा बस्यो तपाईँको?
पेटमा बच्चा बस्यो, 3 महिना लगभग बस्यो। अनि त्यसो त्यतिखेरदेखि नै ऊ फरार भयो। फरार भएको भई भएर अनि 17-18 वर्षमा एकचोटि आएको थियो। अनि आयो, 2-4 दिन बस्यो, अनि ल अब आयो भने त बस्न दिँदैन, अब यतै गर्छ कामसाम केही गर्छ भनेर अनि फेरि साइकल, छोरीको साइकल लिएर फरार भइदियो। साइकल कता बेच्यो बेच्यो।
ए अनि
अनि त्यसपछि यिनीहरू पनि करायो, अनि आउनै दिएन। पछि फेरि हरायो, हराएको हराइ भयो।
18 वर्षपछि छोरी 18 वर्ष पुग्यो, जब पेटमै छोडेको छोरी चाहिँ 18 वर्षपछि आएको थियो।
त्यहाँदेखि आएको थियो।
त्यसपछि आफ्नै छोरीको साइकल लिएर फरार भयो फेरि।
17-18 वर्षभित्र आएर अनि यहाँ बस्छु भनेर बस्न थाल्यो। एक हप्ता कति बस्यो होइन, त्यो त मलाई पनि थाहा भएन कति दिन बस्यो अन्दाज त्यस्तै। अनि काम गर्छु भनेर साइकल लिएर गएको, साइकल पनि कता कता बेचेर खाएर फरार भयो। त्यहाँदेखि फेरि भेट आएकै छैन।
दर्शकवृन्द, आफ्नै बाउले जहाँ पेटमा रहेको बच्चा, पेटमा 3 महिनाको बच्चा चाहिँ आफ्नै बाउले 3 महिनाको पेटको बच्चा छोडेर फरार हुन्छ अनि 18 वर्षपछि फेरि आउँछ भनेपछि 18 वर्षको छोरी भएपछि फेरि आउँछ र आफ्नै छोरीको साइकल लिएर फरार हुन्छ। अनि फेरि के के हुन्छ त भन्दाखेरि आमा यहाँदेखि निस्किन्छ, अशक्त आमा, त्यसपछि छोरी खोज्दै जान्छु भनेर छोरी पनि निस्केर जान्छ। यो निकै अचम्म घटना छ। यहाँ इन्ट्रेस्ट छ, जहाँ प्रहरीले पनि यो अनुसन्धान गर्दै होला।
त्यसपछि अब के छ त, ज्वाइँसँग गयो भन्ने छ कि के छ
अब शङ्का त लागिरहेछ, उसैसँग गएको छ कि उसैले लगेको छ कि बा, अब पिटानी त दिन सकिँदैन, त्यसैले लगेको छ भने, तर शङ्का चाहिँ लागिरहेछ, उसैले लगिरहेछ कि बा भनाइ छ।
भनेर?
त्यही सम्पत्तिको लोभले लगो कि फकाउँदैछ अहिले, त्यसै भन्दैछ। अब खोइ हामी त हेरेन। अब म चाहिँ दिदी पशुपतिको।
तपाईँ चाहिँ पशुपतिको दिदी हो?
हजुर, मैली।
कुन बहिनी हो तपाईँ? मैले हो। अब कस्तो स्वभावको छ तपाईँको बहिनी?
साइली। अब अवस्था त अब कमजोरी छ, अलिकता खुट्टा यसो बाङ्गो बाङ्गो टेक्दै हिँड्छ। यो गाला चाहिँ कालो छ,
दाहिने कि देब्रे?
खोइ एउटा गालो कुन गालो चाहिँ कालो छ, अनि यसो हेर्छ अलिकता, यसो हेर्छ।
अलि यस्तो हेर्छ? ए, बोल्नु चाहिँ क्लियर।
बोल्नु चाहिँ एकदम बाठी छ।
अनि
मोबाइल सोबाइल सबै चलाउँछ, मोबाइल पनि खोसिसकेको छ सबै, यसको नागरिकता मोबाइल सबै।
ए अनि धनी पूर्जाहरू?
धनी पूर्जा त छ घरमै।
ए
लाल पूर्जा ऊ अथी लए गेल छै, नागरिकता लए कऽ गेल, नागरिकता लए कऽ फरार भेल छै।
ए नागरिकता चाहिँ लिएर गयो?
नागरिकता लए कऽ फरार, नागरिकता तऽ काम करै छै।
के तपाईँको चाहिँ के पर्यो?
नन्दी।
नन्द। नन्दलाई के भन्न चाहनुहुन्छ?
नन्दा आब कतऽ हरा गेलो, कतऽ हरा गेलो। म खेत रोप्दै थियो उता खेतमा, कहाँ गयो कहाँ गयो र थाहै छैन।
के भन्नुहुन्छ? आउनु भन्नुहुन्छ? अब
आब आउँछ भेटाउँछ कि भेटाउँदैन, अब खोजिरहेको
हामीहरू त खोजिरहेको छौँ,
अलि यता भन्नु न। के भन्नुहुन्छ बहिनीलाई?
अब हामी त के सकभर खोजिरहेछौँ, एकचोटि ल्याउने प्रयास गरिरहेछु, जसरी पनि खोजेर एकचोटि ल्याउँ,
एकचोटि चाहिँ
के कसो हो होइन?
सल्लाह गरौँ सबैजना।
के तपाईँलाई टर्चर गर्नुभयो?
त्यो बुझौँ। होइन, टचर त हामी केही गरेकै छैनौँ, केही टचरै भएको छैन हामीलाई।
अब तपाईँको त अब तपाईँको बुवा आमा खानदानै धनीपति रहेछ, त्यो भएर सम्पत्ति सबै बहिनीले दिए।
त टर्चरै गरेको छैन।
त्यस्तो खालको टर्चर गर्नुपर्ने थिएन कि सम्पत्तिको लोभले अब दुईवटा दाजुभाइले टर्चर गर्नुभयो कि?
होइन, हामीहरूले केही टचरै गरेको दिइसक्यो, अब दिइसक्यो नि बहिनीलाई, अब सक्यो, हामीलाई सन्तोष छ।
टर्चर गरिदिएको छैन।
सन्तुष्टि छ। बहिनीले के भन्न चाहनुहुन्छ? यहाँ हेर्छ बहिनी, तपाईँको पशुपति कुमारी चौधरी बहिनीले के भन्न चाहनुहुन्छ? उता हेरेर भन्नु।
के भन्नु चाहनुहुन्छ भन्नु भन्नु।
भन्नु न चौधरी भाषाबाट।
सम्पर्कमा आउनु भनेर
चौधरी भाषा बोलिदिए।
ए बहिनीलाई त त्यही सम्पर्कमा आउनु, कहाँ छौ होइन, एकचोटि घर आउनु भनेर चाहिँ भन्न खोजेको हामीले।
बहिनी सबैजना सल्लाह गरौँ,
सबैजना सल्लाह गरेर के विचार छ होइन, पछि
उसँग बस्यो भने झन् राम्रो सल्लाह गरेर।
सल्लाह गरेर। हुन त छुट्टै घर पनि बनाइदिएकै छौँ, छुट्टै बसेकै छ।
तर जहाँ
अब उसैको हो, उसको
सबै उसैको हो, सबैको
उसैको
नाउँको जग्गा
उसैको हो, सब उसैको छोरीले राम्रोसँग हेऱ्यो भने उसैको छोरीको हुन्छ। तर आमा छोरी त्यस्तो नगर्नु पर्ने।
छोरीकै हुन्छ। हामीले त
अब बाउ छोरी मिलेरै बहिनीलाई किडन्याप गर्यो कि के गर्यो त्यो त थाहा भएन। अनि
जन्मदर्ता बनाइदिएको छ छैन बाउले?
जन्मदर्ता छ, नागरिकता छ छोरीको।
त्यही बाउको नाममा छ बिहा दर्ता?
हजुर, बिहा दर्ता त छैन, बिहा दर्ता छैन।
अब छोरीलाई के अरे बहिनीले के भन्छ पशुपति कुमारी चौधरीलाई?
बहिनीले अब के भन्नु, बहिनी अब जहाँ छ त्यहाँबाट अब एकचोटि आउनु, ज्वाइँसँग छ भने ज्वाइँलाई लिएर आउनु घर, एकचोटि सबैजना सल्लाह गर्छु हामी, सबै दाजुभाइ भाउजू सबै दिदीबहिनी बसेर सल्लाह गर्छु। अनि
के रहेछ?
के रहेछ अब उसको मन उसँग बस्छु भने हामीहरू सबैजना मन्जुरी छु, मन्जुरी छु।
त्यही केटासँग बस्ने मन्जुरी। त्यो केटाको त अर्को केटी छ भनेको होइन?
हजुर, अर्को बुढी छ, दुईवटा नानी पनि छ।
त्यो सुनेको मात्रै सर, अब छ कि छैन त्यो पनि म भन्न सकिँदैन होइन।
सुनेको हो
सुनेको हेर्न चाहिँ हेरेको छैन त्यसको पनि।
छोरीलाई थाहा छ दुईवटा नानी छ अरे। नागरिक।
होइन? 18-18 वर्षपछि भेट्नु नि आउँछ, आफ्नो छोरीको साइकल पनि लिएर जान्छ, चोरेर लान्छ भनौँ न सिधै।
हजुर, जान्छ, चोरेर लाग्यो नि।
अनि सिधै के गर्ने, लिएर जान्छ।
काम गर्न जान्छु भनेर साइकल पनि बेच्यो।
अनि त्यस्तो बाउलाई कसले बाउ भन्ने फेरि?
कसले भयो भन्ने फेरि, त्यही त अब त्यस्तो भयो।
ल ठिक छ, त्यति गल्ती भयो, अझै सम्हाल्छु भन्यो भने राम्रोसँग सम्हाल्दा त हुन्छ होला, तर त्यो सम्पत्तिको लागि सम्हाल्नु त राम्रो होइन नि त फेरि।
हुन्छ, त्यही त अब निकै रहेछ।
सम्पत्ति त निकै रहेछ।
त्यही त अब किन भाग्नु, उसैको हो।
अन्त इटहरीको जस्तो यो 7 नम्बर होइन, अनि यो ठाउँमा त निकै महँगो पनि होला।
7 नम्बर
4 कट्ठा कति पर्छ?
महँगो छ। अब खोइ दाजुलाई थाहा।
कति 4 कट्ठा कति पर्छ लगभग?
अहिले त यो इटहरी नगरपालिकाभित्रको 20 लाख कट्ठाभन्दा त कतै पाउँदैन जग्गा।
अनि 4 कट्ठा
घडेरीहरू त तपाईँको 2, 2.5, 3 लाख रुपियाँ धुर चल्छ ठाउँ अनुसारको।
भनेपछि 80 लाखको त सिधै भयो 4 कट्ठाको। अनि घडेरी 30-40 लाखको होला। अनि घर 30-40 लाख भने 2 करोडको त रहेछ।
10 धुर जग्गा छ।
2 करोडको त सिधै अब अन्दाज उन्दाजमा नै छ होइन,
छ त्यतिको त, सबै मिलाएर छ त्यति त 4 कट्ठा।
त्यति छ। अब तपाईँ खानदानी पनि अब यहाँको बासिन्दा राईथाने भनौँ न, यहाँको चाहिँ भूमिपुत्र होइन तपाईँहरू?
यहीँको जन्म नै हो, जन्म यहीँको हो।
बाउले जोडिदिएको अब भूमिपुत्र भनौँ न, कमाएर होइन, बाउले जोडिदिएको कि कमाएको हो र?
त्यही हो भन्नु पर्यो। बाउको कमाउन त कमाएरै गरेको, अहिले बाउहरूले पनि जोडेको छ, अलिअलि जोडिदिएको छ।
यिनीहरू घर चाहिँ आफै कमाएर हो?
यिनीहरू त आफै बनाएको, कमाएरै बनाएको।
ए हो नि त, बाउको मात्रै आशा गरेको हुँदैन, जग्गा त्यत्रो जोडिदिएकै थियो होइन? यो चाहिँ बाउकै जग्गा हो यिनीहरू?
यो बाउकै जग्गा मोही थियो कि, त्यसपछि मोही दिएर हामीहरूले किनेको जग्गा यो अरू।
ए मैमा कम लाग्छ नि त पैसा।
कम लाग्छ। अनि 1.5 कट्ठा मोही छुट्यो, अरू चाहिँ हामीहरू किने। यहाँ 4 कट्ठा 8.5 धुर रहेछ।
ए त्यसो भने दुई भाइ।
यसमा पनि बहिनीलाई 10 धुर उताबाट दिएको थिएँ, यहाँ पनि घरेरीबाट।
ए बहिनीले माया गरेको रहेछ त हो नि।
यहाँबाट पनि त्यहाँदेखि 10 धुर जग्गा दिएको थियो, बहिनीकै घर हो त्यो, पहिलाको बाबुआमा त्यहीँ बस्थ्यो।
ए बहिनी, ए उयो दुई ताले, ए साढे दुई ताले घरमा?
दुईवटाले होइन, यो टिना लगाएको यो
ए त्यो बहिनीकै हो?
बहिनीको। तर यो बहिनीले बेच्दाखेरि दाइले चाहिँ लिएछ यहाँ, अब यतिकोमा अट्दैन भनेर अनि दाइले चाहिँ त्यो जग्गा किन्यो पछि गएर, अनि यो किनेर अनि उता घर बनाएको छ जग्गा लिएर।
अनि ए ल तपाईँ सत्य सत्य भन्नु, अब दाजुभाइको त अब मैले पनि अब विश्वास मानिनँ, तपाईँको त आफ्नो बहिनी होइन, दाजुभाइले जे भने पनि तपाईँहरूको त सबैको सल्लाह होला। तपाईँ सत्य भने तपाईँको बहिनीले आफ्नै बहिनी होइन, के अरे उसको नाम?
आफ्नै बहिनी पशुपति कुमारी चौधरी।
चौधरी। दाजु दुईवटा दाजुभाइ रहेछ होइन?
हजुर।
तपाईँ घर कहाँ हो, कुन चाहिँ हो?
हाम्रो घर त अम्हा।
आमा त्यसो टर्चर गरेको त छैन होला नि त, तपाईँ थाहा हुन्छ नि आफ्नो बहिनीले अब
हजुर। छैन टचर। टचर त थिएन। अब आमा छोरीमा अब खोइ टचर थियो के थियो त्यो चाहिँ मलाई थाहा भएन।
जस्तै मैले दाजु जेठो र माइलो, अब जेठो र कान्छा भनौँ न, दुईवटा दाजुभाइबाट र अब दुईवटा भाउजूहरूबाट टर्चर थियो कि थिएन भनेको तपाईँलाई थाहा छ?
दाजुसँग त हजुर थिएन टचर। अब टचर त दिएकै छैन दाजु भाउजूले, अब छुट्टै घर बनाइदिएको छ, उहाँ बसेको थियो आमा छोरी। कसरी टचर हुन्छ अब?
छुट्टै भएपछि त हुन त कसले टर्चर?
हाम्रो छोरीलाई हेर्दैन भनेर त आमा बुवाले छुट्याएर उता घर बनाइदियो।
ए मेरो
कमजोरी छ, उसलाई बढी जग्गा दियो, हामीहरूलाई एक एक कट्ठा दियो।
उसलाई 4 कट्ठा दियो अनि घर पनि दियो होला,
अनि अब घर पनि बनाइदियो।
1 कट्ठा नि पाउनु भएछ र के अरे भाग्यमानी छोरी हो तपाईँहरू।
त्यही त अब के को टचरै थिएन, किन यस्तो गर्यो? अब उसलाई र यहीँ बस्नु इच्छा थियो भने राम्रोसँग आउँथ्यो, हामीहरूले सबैलाई सल्लाह गर्थ्यो, म बस्छु अबदेखि यस्तो गर्दिनँ। हामीहरू किन उसलाई खेद्थ्यो?
उसैको नाममा सबै छ,
सबै छ, उसैको हुन्थ्यो।
उसैको छ।
तर बहिनीलाई अहिले अलपत्र सबै यहाँ कनारोट छ। मैले दिन रात सबै दिन खोज्न जान्छु। आज दमक पुगेर आएको, दमक त्यसको छोरीको फोन लाग्यो, मेरो बुढोसँग फोन पनि गर्यो,
ए छोरीको अनि के भन्यो?
म यहाँ दमकमा छु भनेर, ल म आउँदैछु भन्यो। अनि ल आउनु नि त। अनि उता जाँदाखेरि स्विच अफ।
ए
दमकमा पनि मैले रिपोर्ट हारेर आएँ।
छोरीको पनि हात छ क्या, छोरीले पनि आमा लुकाएको होला, किनभने छोरी भेटेपछि आमा अवश्य भेटिन्छ। आमा खोज्न हिँडेको मान्छे किन छोरी सम्पर्कविहीन भयो त? कसैको फोन पनि लाग्दैन, सबैलाई टिकटकमा पनि ब्लक छ, फेसबुकमा पनि ब्लक छ।
सबैको ब्लक
छोरीकै यो हात हो, यो सबै छोरी बाउ छोरी नै मिलेको हुनुपर्छ यसमा।
बाउ छोरी मिलेर आमालाई सारेको छ जस्तो शङ्का मलाई नि लाग्छ।
कतिमा पर्छ हौ छोरी त्यस्तो छोरी? 21 वर्षको त बुद्धि आउनु पर्यो।
बिहे गरिसकेको छ नि, बिहे गरेर नि नानी छ, बिहे गरिसकेर नि नानी छ छोरी।
नानी छ 5 वर्षको उसको छोरीको।
ए नै हो, यस्तो त यस्तो पो त। अब हेर्नु न, अब त्यस्तो होइन, त्यसरी त नि यहाँ अब सम्पत्तिको लोभमा फेरि आमा बिजोग पार्छ नि त, फेरि त्यस्तो नि हुनसक्छ नि त फेरि।
त्यही त अब के भयो आमा छोरीको। अब म त आफ्नो घरमा, दाजु भाउजूले त टचरै दिएको छैन।
होइन, टर्चर दाजु भाउजूले किन दिएको छैन भने अन्दाज पनि लाउन सकिन्छ। दाजु भाउजूको घर यो हो, यहाँ तल्लो अल्लो हो, उहाँ छुट्टै एउटा बिल्डिङमा बसेको मान्छे, अब कसले टर्चर त कसले दिन्छ?
हजुर। कसले दिन्छ? त्यही आमा छोरी दुईजना त बसेको थियो।
त्यो पनि आफ्नै नाममा घर छ, के को डर छ?
हजुर। के को आफ्नै नाममा
सबै जग्गा आफ्नै नाममा छ, टर्चर गरे पनि कसले सक्ने नै होइन।
सक्दै होइन।
त्यो पनि एक किसिमको बुझ्न सकिन्छ। तपाईँहरूको चाहिँ माया हो, जस आफ्नो परिवारकै एउटामा एउटा होइन दुईवटा दुईवटा हराएको छ। अनि त्यो छोरीको बच्चा छ?
बच्चा छ पूजाको।
ए पूजाको। अनि उसको श्रीमान चाहिँ कहाँ छ?
श्रीमान चाहिँ सुसाइड गरिसक्यो उसको, पूजाको छैन, आमा छोरी मात्रै बस्थ्यो। बुढो पनि यहीँ बसेको थियो, यहीँ मर्यो सुसाइड गरेर, पूजाको पशुपतिको जुवाइँ। अनि कति वर्ष भयो हौ?
कहिले हो त्यस्तो?
2 वर्ष भयो, 2 वर्ष भयो उहाँले सुसाइड गर्नुभएको।
दुई वर्ष भयो।
अनि फेरि बहिनीले फेरि अर्को बिहे गरेको थियो होइन, फेरि अर्को बिहे गरेर उसले भिडियोहरू हाल्थ्यो। अब ज्वाइँले उसलाई अब छोडेको कि के गरेको थाहा भएन, अब आमालाई टर्चर गरेको हो कि के गरेको, तर आमा चाहिँ सम्पर्कविहीन छोरीकै कारणले भएको हो।
अब आफ्नो यस्तो हो नि त, 21 वर्षको एउटा छोरीले बुझ्नुपर्छ नि त, एउटा मेरो अशक्त आमा छ होइन, त्यो आमाले चाहिँ उहाँको बुवा आमाले विश्वास गरेर घर जग्गा दिएको छ होइन, अनि त्यसरी पनि बुझ्नुपर्छ नि त।
दिएको छ। हजुर, बुझ्नुपर्छ, तर खोइ बुझेन।
उसकै हो नि त, भएभरको सबै सम्पत्ति त छोरीकै हो नि त, सम्पत्ति त कसैले लाने होइन, अधिकार त सबै उसैको नाममा छ नि त। आमा चाहिँ उसले छोरीले निकाल्नु पर्यो। अब छोरी चाहिँ जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो। मामा माइजू हुनुहुन्छ यहीँनिर,
छोरीलाई नै निकाल्नु। छोरी मम्मी खोज्नु जान्छु भनेर सबैको नम्बर ब्लक गरेको छ।
अनि प्रहरीले त्यो भन्नु भएन?
भनेको ल म उजुरी गरेको छु, म अब खोजीनीति गर्दैछु भन्यो।
के भन्छ प्रहरीहरूले?
आज पनि मैले उहाँ दमकमा पनि दिएको, दमकमा पनि आज मैले छोडिदिएको।
प्रहरी दमकमा नि। के अरे नाम, छोरीको नाम?
पूजा चौधरी।
पूजा बहिनी। ल अब यसो कुरा बुझ्दाखेरि मेलो मेसो आइसक्यो होइन, त्यो हिसाबले होइन तपाईँ आमा खोज्नु गएको व्यक्ति तपाईँ हराउँदाखेरि र सबैलाई ब्लक गर्दाखेरि तपाईँमाथिको प्रश्न त्यसो छ। यो भिडियो हेर्नुहुन्छ भने तुरुन्तै यहाँ दाइभाइको यहाँनिर सम्पर्क आउनु होला, के हो खास त्यो सबै आफूले बताउनु होला होइन, के छ त्यसको असन्तुष्टि, आमा किन गयो अगाडि, पछाडि पछाडि आफू किन जानुभयो? एउटा अशक्त आमा, एउटा अशक्त आमा हो, राम्रो खालको आमा भएको भए उसले ह्यान्डबल गर्थ्यो, तर अशक्त आमा हो, त्यो किन पहिला गएर दोस्रोचोटि किन गयो?
खोज्न जान्छु। हजुर,
यसमा काहीँ होइन यति खेलबाड र यति चाहिँ त्यो भित्रमा केही कुराहरू रहस्यहरू लुकेको छ भने यो निकै अप्ठ्यारो र निकै तपाईँलाई अप्ठ्यारो र चुनौती हुनेवाला छ, किनभने उहाँहरूले त छोड्दैन।
पाउँछ। छोड्दैन,
किन छोड्छ? तपाईँले छोड्नुहुन्छ त?
छोड्दैन म।
अनि
मलाई त बहिनी चाहियो, म त छोड्दिनँ अब पूजालाई।
अनि अनि
बहिनी चाहियो मलाई। त्यस्तो बहिनी अब कता छ मेरो बहिनी, के खाँदैछ, दिन्छ कि दिँदैन, कति रुन्छ होला, अनि
अनि
जहाँ भए पनि पूजा तिमीले मम्मी खोज्न हिँडेको, मम्मीलाई चाहिँ सम्पर्कमा, तिमी पनि सम्पर्कमा आउनु पर्यो।
कसरी छोड्नु? मम्मी खोज्न जा।
यहाँ मामा माइजू हुनुहुन्छ, हामी सबै गाउँको मान्छे छौँ। ब्लक चाहिँ तिमीले किन गर्यौ? ब्लक गरेको कारणले गर्दाखेरि तिमीलाई नै शङ्का गरेको हो मान्छेले। तिमी जहाँ छौ यो भिडियो हेरौ भने पनि तिमी सम्पर्कमा चाहिँ आउनु पर्यो।
देश विदेशमा हेर्छ यो भिडियो, सबैले सेयर पनि गर्नु पर्यो नि त, भन्नुहोस् त।
हजुर, सेयर त अब गर्नु पर्यो नि। पूजा चौधरीलाई नचिन्ने मान्छे नै छैन, प्रायः सबैले चिन्नुहुन्छ उहाँलाई। आफै विचार गर्नु, मम्मी हराउनु भएको छ, तपाईँ पनि सम्पर्कमा आइदिनु होला। अब हाम्रो भनाइ चाहिँ यति नै हो, सम्पर्कमा चाहिँ आउनु पर्यो तपाईँ जहाँ भए पनि।
ल ल है त,